भन्दाखेरि पनि सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो, पार्टी भन्दा के ठुलो अरे? पार्टी भन्दा ठुलो जाति। यहाँबाट आह्वान गर्छौँ हाम्रो प्रार्थीहरू,
यसरी हो नि त।
हाम्रो प्रार्थीहरू अन्य जातिलाई माया गर्ने, अन्य पार्टीहरूमा बसिरहेको छ र उकुस मुकुस भएर समाज घर बनाइदिन्छु, तिम्रो बिल पास गरिदिन्छु, झुट्टो झुट्टो आश्वासन गर्नु भएकोहरूलाई, उकुस मुकुस भइरहेकोहरूलाई यो परिवर्तनको लहरमा तपाईँहरूको पनि जित हुनुपर्छ। पार्टीभन्दा ठुलो के अरे?
जाति।
अनि जातिभन्दा ठुलो माटो। आज पहाड तराई डुवर्स राम्रो नेतृत्वहरूको लागि तृष्णा गरिरहेको छ, तृष्णा खोजिरहेको छ। आज वन्दना राई एउटा प्रार्थी मात्र होइन, तर गोर्खाको लिडर भएर उभिएको छ, गोर्खाको लिडर भएर। प्रार्थी आफ्नो जग्गामा छ, तर उहाँ जस्तो व्यक्तिहरूलाई जातिले तृष्णा गरिरहेछ। त्यसरी नै हाम्रो नक्सलबारीमा सुभाष घिसिङज्यूले पहिला डिजिएचसीको अकर्ड साइन गर्दा सुभाष घिसिङज्यूसँग इमान्दारितासँग काम गरेको हाम्रो यहाँ दाजु छ, जो चाहिँ ठुलो पोस्टबाट रिटायर गरेर आज जनताको परिवर्तनमा निक्लिरहेको छ। त्यसरी नै हाम्रो डेप्युटी म्याजिस्ट्रेट मेरो दाजु कालिम्पोङबाट, त्यसरी नै कृष्ण, सबैलाई तपाईँहरूको खाँचो छ। परिवर्तन यो 5 बहिनी र 4 दाजुले सक्दैन। हरेक श्रमिक, हरेक जनता, हरेक जेनजी, हामी जेनजी पनि काठमाडौँ जस्तो जलाउने भत्काउने होइन। हाम्रो जेनजीले चाहिँ समाज बनाउने जेनजीहरूले आज दरकार छ। समाज बनाउने जेनजीहरू दरकार छ। तपाईँहरू पनि आउँदो दिनमा हामीसँग यो परिवर्तनमा तपाईँहरू यो सकारात्मक क्रान्ति, शान्तिपूर्वक क्रान्तिमा तपाईँहरू पनि भाग लिन्छ भनेर हाम्रो धेरै धेरै यो प्रार्थीहरूको हाम्रो धेरै धेरै आशा छ। जय जनता,
जय जनता,
जय गोर्खा,
जय गोर्खा।
अनि मेरो आइजिजिएफ को कार्यकर्ताहरू टाढो टाढोबाट आउनु भएको छ, उहाँहरूलाई एउटा नाराले जय आइजिजिएफ।
र हामी प्राय।